उहाँले भन्नुभएको छ यो सर्प भनेको एकदम धेरै दुःख दिने सर्प हो अरे। यता खोताल्ने भने उता जाने, भित्र खोताल्ने भने अझ भित्र जाने, दिनभरि हराउने, घाम लाग्यो भने बाहिर जाने। त्यसपछि अहिले अन्डा खाएको जस्तो लाग्छ तिनवटा।
हेर्नु है तपाईँले के अरे मोनोसेल कोब्रालाई
ए
अलि गाह्रो हुन्छ यिनीहरूलाई।
फेरि अहिले बाइचान्स यता फुत्को अरू भने उनीहरू आउनु भयो भने झ्याउ हुन्छ फेरि।
त्यही भएर अब
अब यता गयो गयो अरू भने नि फेरि बरु हजुरले जति जति छिटो आइदिनु, बेस गरी आत्तिनु भयो घर।
हेरौँ।
अब आइमे केटाटी मात्रै सानो बच्चाहरू रहेछ, बोलाइदिनु म दिन्छु।
त्यही त नि, त्यो गरेको अब नत्र।
कति भन्नुहुन्छ पैसा म दिउँला, बोलाइदिनु।
ल ठिक छ। यस्तो दुःख यसले एकदमै दुःख दिन्छ अरे।
हामीलाई यति दुःख दियो छ कहाँ, अब बेस गरी दुःख दियो कि हामीलाई।
यो सर्प भनेको एकदमै दुःख दिने सर्प रहेछ क्या। डराउनु वाला सर्प यहाँ आउँदाखेरि तपाईँले त फोनसोन गर्नुपर्ने, अन्त फोन घुमाउनु पर्ने। अनि धेरैले अब भनिराख्नुहुन्छ तपाईँले चाहिँ गाउँको बारेमा भिडियो बनाउनुहुन्छ भनेर। मैले चाहिँ अब गाउँले परिवेशमा रहेर गाउँकै जीवनको, गाउँले जीवनको बारेमा भिडियो बनाइरहेको हुन्छु। पहिला पहिला चाहिँ तराईतिर मात्र सर्पहरू देखिन्थे, गर्मी ठाउँमा मात्र पाइन्छ सर्प भनेर सुन्नमा पाइन्थ्यो भने अहिले चाहिँ हाम्रो यो गण्डकी प्रदेश स्याङ्जा जिल्ला।
यसो पाल पार्नको लागि।
अब त ढुक्क हुनुभयो नि, सर्प गयो,
ढुक्क भएँ। अब त सर्प गयो, ढुक्क भयो, गोठा जाँदै गरम दिन अब त।
अब त जता गयो नि भयो थियो भने अहिले चाहिँ हाम्रो यो गण्डकी प्रदेश स्याङ्जा जिल्ला यो पहाडी इलाका एकदम चिसो पानी परिरहेको ठाउँ भए पनि सर्पहरूको एकदम बिगबिगी पछिल्लो समयमा देख्दै आइराख्नु भएको छ। Hello guys, welcome back to my YouTube channel. अहिले म चाहिँ घरबाट ठिक्क बाहिर निस्किरहेको छु र आज शनिबार पनि परेको छ। मलाई बिहानै एउटा फोन आयो, कहाँ हुनुहुन्छ तपाईँ, हाम्रो स्याङ्जा जिल्ला फेदीखोला गाउँपालिकामा फेरि पनि एउटा सर्प देखिएको छ, पहिलाको जस्तै आकारको राजगोमन सर्पै हो कि भन्ने आशंका गरिएको छ, एकपटक गएर त्यहाँ हेरेर खबर गर्नुहोस् भन्नुभयो। त्यसपछि मैले हाम्रो फेदीखोला प्रहरी चौकीमा फोन आइसकेपछि त्यहाँबाट मलाई फोन गरेर भन्नुभएको थियो त्यहाँ एउटा सर्प छ अरे, त्यहाँ हेर्नु पर्यो भनेर भनेपछि जस्तो सुकै सर्प भए पनि एटलिस्ट एक खालको इन्फर्म गर्नुपर्छ, खबर गर्नुपर्छ भन्ने ध्येयले म त्यतातर्फ लाग्दैछु। मैले अनि फोन गरेर कुरा बुझ्दाखेरि चाहिँ उहाँ रुन लाग्नु भएको छ। उहाँले भन्नुभएको छ 1.5 महिनादेखि यहीँ घरमै बसिरहेको छ यो सर्प गोठमा भनेर भन्नुभएको छ। 1.5 महिनादेखि के हेरेर बस्नुभएको थियो उहाँले है। अब म जाँदैछु, हेर्नुहोस् ल, त्यो खेतको बाटो जाँदैछु म सर के हो त्यसको वास्तविकता बुझ्नको लागि। त्यसपछि हामी सबै तपाईँलाई त्यो कुराहरू देखाउँदैछौँ। म त्यो सर्प भएको ठाउँतिर जाँदैछु, अगाडि के हुन्छ मसँगै रहनु होला है त। सकल दाइ कता हो? नमस्कार। नमस्कार।
उता पत्याला गएर आएको।
सर्प आएको अरे बडचौरमा हो,
देखिन कि म थाहा पाइनँ।
एउटा सर्प आएको अरे भन्थ्यो, त्यही भएर हेर्नु जानु लाग्यो म त।
म त देखेँ, मैले त।
फेरि यहाँ ठुलो सर्प आयो अरे।
हो र? कहाँ?
यहीँ बडाचौर रमेश कहाँ अरे?
तल त्यसो होला होला।
कहाँ खाना खाएर आउनुभएको? ठिक छ नि?
पत्याउनुतिर आएको म।
म जाँदैछु बडाचौरतर्फ, ट्याक्क पुग्न लाग्छु, बाटोमै छु अब। ल ल ल, म ठ्याक्क अहिले बडाचौरमा आइरहेको छु। एकदम पानी परिरहेको थियो, अहिले हल्का बिदा भइरहेछ है। मान्छेहरू लगभग घरभित्रै हुनुहुन्छ सबैजना। बाटोमा दुई ठाउँमा सोधेको होइन, यहाँ त थाहा छैन सर्प आएको त भन्नुभयो होइन। फेरि अब यत्रो लामो समय भयो भन्ने सुनिएको छ। हेर नि त कता के हो, रमेशको घरै त होइन र? रमेशको यहाँबाट तल होइन? के गर्नु हो त, खाना खानु हो? हजुर, अब मलाई के चिन्नुहुन्थ्यो? चिन्नुभयो मलाई? ल
घर छ अरे लक्ष्मण मामाको छोरो होइन?
चिन्नुभयो बल्ल? ए अनि नमस्कार है, नमस्कार दुईजना ल। अनि खाना खाइसक्नु भनेपछि नवराजले फोन गरिराख्यो होला नि के अरे?
भर्खर खाइयो। अँ
अनि रमेशको घर चाहिँ सर्प आयो अरे भन्ने सुनियो।
ए हो र? खोइ मैले त थाहा पाइनँ के अरे।
ठुलो सर्प आयो भने नि त त्यहाँ,
हो र?
कहिले आएको अरे?
त्यो त लामो समय भयो भने नि त्यहाँ जान बाँकी हो। सिधा तल हो घर।
यही तल हो क्या?
ए अघि बिहान फोन गरेको।
कहिले फुलाएर खान्छ नि हजुरलाई?
अँ ए यही घर हो?
कत्रो सर्प आएछ र हौ।
खोइ जाँदै के अरे, म अब जान्छु त्यहाँ।
ए ल त।
ल जान्छु, जाँदैछु। बडाचौरमा कसैलाई थाहा रहन्छ।
एकदम चिप्लो बाटो रहेछ, जाँदैछु म।
ए भाइ, यहाँ त लेख्छ केटा यार।
यहीँको त्यहीँ पनि कसैलाई थाहा रहन्छ ल, जाऊँ न तल अनि थाहा हुन्छ है त। बाटो फेरि यस्तो स्लिपरी रहेछ कि होइन, योभन्दा त बरु गाउँघरकै ठिक हुन्छ कि। यो झन् प्लास्टर गरेपछि पुरै चिप्लो हुँदो रहेछ। ओहो झर्ना त यहाँ त डेन्जर भिरै झैँ रहेछ हेर। पानी परेर फेरि जतासुकै उता हेर्नु त कुहिरो कस्तो उडिरहेछ मजाको। ओ my God, जाँदैछु म, यही घर होला सायद। हजुर नमस्कार।
यता आउनु,
ए हजुर होइन रमेशकी मम्मी, आराम हुनुहुन्छ के अरे?
हजुर आरामै छु बाबु।
ए कहिले आएको र सर्प अनि?
यो 1.5 महिना भयो बाबु यो सर्प आएको।
कसैलाई भन्नुभएको थिएन?
सबैलाई भने अनि यो सर्प यस्तो भयो लोन निकालिदिनु भनेको मार्न नि हुन्न, कसले लान्छ र यो सर्प भन्ने।
अनि यो बडचौरा त कसैलाई थाहा छैन भन्छ नि त अनि।
अनि सब थाहा भएर के अन्त नि, अन्त डराउँछन् सबै, अन्त थाहा भएर के अन्त नि। अनि अहिले भाद्रना सुजनका बुवा घाँस
ए ए यहीँ रहेछ है। अनि यत्रो 1.5 महिनासम्म कसैलाई बाहिर खबर गर्नुभएको थिएन?
सुजनका बुवा घाँस भन्न त यिनी सानसानै बाबुहरूलाई लोन बाबु सर्प आयो निकालौँ भने लोन हामी त सक्दैनौँ भन्नुभयो, सबै डराउनु भयो, हामी पनि डराम। अनि आज त भाद्रना सुजनका बुवा यता आउनु पर्छ घाँस लिन।
यति ठुलो सर्प रहेछ।
अनि यता सुन्नु न, यसले मुख नहेर्नु बाबु।
हो हजुर भन्नु न भन्नु। ए 1.5 महिनादेखि यहीँ, यो 1.5 महिना भइसक्यो यहाँ बसेको।
भयो है साथी, 1.5 महिना भयो।
ए
पहिला पराल थियो,
अनि यो कहाँ बस्थ्यो त नि त्यहाँ अनि?
पराल थियो, परालभित्र बस्यो रहेछ।
ए
अनि एक दिन पराल तान्छु अन्त त्यो सँगै तानेछु। अनि म ऊ छुट्टिएर यता गएँ, अनि गयो होला नि भनेर फेरि दिउँसो आएर पराल तान्दा त त्यहीँ रहेछ।
ए हजुर।
फेरि मुन्टै तानेछु त्यसैको। अनि मुन्टै तानेपछि गोठा आम्न म डराएँ, अनि बुहारीलाई जाउ न गोठा भन्छु, बुहारी पनि डराउँछिन्, म नि डराउँछु।
ए
अनि मैले के गर्ने नि यो सर्प
ए अनि यो राजगोमन हो अथवा गोमन साँप हो रहेछ त्यहाँ भनेर फोन गर्नुभयो। अनि यो भन्ने कसले चिनाइदियो त नि हजुरहरूलाई?
भाल्दैन ती नारायण अङ्कल आउनुभएको रहेछ घाँस लिन, उसलाई नि निकालिदिनु न, हामीलाई त गोठा जाने सकिएन भनेर उसले निकाल्न लाम्नुको त मुख त यस्तो अरिदियो।
ए सुजनका बुवाले।
मुख यस्तो अरिदिएपछि त ओहो यो सर्प ठुलो खालको सर्प हो, यसलाई त कुरेर बसेर मान्छे बोलाउनु पऱ्यो भन्नुभयो। अनि त्यहाँबाट
अनि यो ठाम छोडेर अन्त गएकै छैन यहाँबाट,
अह के को जाने,
कहाँको जाने देख्छु
ट्याक्क त्यहीँको त्यहीँ सधैँ?
त्यहीँको त्यहीँ छ। बिहान भने निक्लन्छ, बेलुका भने निक्लन्छ, दिउँसो भने
ए
बस्नलाई ती चरा चरा त जान्छ।
निक्लन्छ,
ए त्यहाँ भित्र जाने अनि फेरि बाहिर निस्किने, बाहिर खाना अरेर यताउति नजाने?
अनि बाहिर निक्लने, दिउँसो हिँड्ने, बेलुका बसी आउने।
ए बेलुका आउने बिहान त्यहीँ देखिने।
बिहान त्यहीँ देखिने, बेलुका पनि त्यहीँ हुने,
भनेपछि त उठेर कुँडो खुवाउन आउँदा गोठा आउँदा त्यहीँको त्यहीँ।
त्यहीँको त्यहीँ। अनि कुँडो खन्न ला, अनि मुन्छे तर सर्ने त्यहाँबाट टाउको
तर अहिलेसम्म केही गरेको त छैन कसैलाई?
गरेको त छैन नि। भैँसीलाई पनि यस्तो गर्ने, अनि मलाई पनि यस्तो गरेर झम्टन आउने, बाख्रा छैन।
बाख्रा छैनन् नि यहाँ? ए बाख्रा भएका बाख्रालाई क्यार थियो होइन, नत्र भनेपछि त
अनि हामी त कसरी सकिनौँ, अब के गर्ने यो सर्पलाई।
एकदम चाहिँ ठ्याक्कै यो गोठको भित्तामै बसिराखेको रहेछ। मैले यहाँ देखिराखेको छु सर्प, तपाईँलाई म देखाउँछु अब सर्प कस्तो रहेछ। भनेपछि त आज ट्याक्क जेठको कति गते आयो यो?
जेठको आखिरी आखिरीमा हो,
ए भनेपछि त 1 महिना बढी भइसक्यो, 1.5 महिना जति भयो है।
1.5 महिना जति भयो। 1.5 महिना जति भयो। अनि हामी त कुनै हालत बाहिर खान्, दुइटै होइन, बुहारी छन् ती त्यही हुन्, छोरा दुइटै बाहिर खान्।
ए ल ठिक। अनि रमेश गोपाल खै त नि? ए दुइटै छैन नि, बुहारी यहीँ हुनुहुन्छ? ए ल ठिक छ। यो त अब हाम्रै भाइहरूको घर, यहाँ त म त तल घर हो भन्ने थाहा थियो, ठ्याक्कै यहीँ हो भन्ने चाहिँ थाहा थिएन क्या।
हजुर। ए
अब पहिल्यैबाट हजुरलाई त मैले त चिनिरहेको थिएँ, तर घर चाहिँ चिनेको थिइनँ।
हजुरलाई पनि फेसबुकमा त देखेको थिएँ के अरे।
भैँसी चाहिँ यति राम्रो रहेछ यहाँ। ओहो यो भैँसी त अनि यो त 4-5 लाख पर्ने भैँसी पाल्नु रहेछ त अनि।
के 4-5 लाख पर्दो बाबु यस्तो भएपछि पनि,
सबै कहाँ काला नराम्रो हुन्छ नि, यो त सेतो अनेकको रहेछ त भैँसी अनि।
के 4-5 लाख रुपियाँ पर्दो भैँसीलाई नि।
ल होइन पर्छ यो त, यस्तै भैँसी त राम्रो रहेछ क्या। ठुलो सर्प छ यहाँ यसरी बसिरहेको छ, तर चिन्न सकिन्न हामीले होइन। अब यति ठुलो हो सर्प। ओहो ल हेर्नुहोस् त सर्प।
अघि त यता निकालेको थियो।
अहिले फेरि यतापट्टि फर्केर बस्यो, यत्रो छ ल। मुख निकालेर यहाँ बाहिर निस्किन खोजेको त होइन नि हो।
निक्लन खोज्यो त नि के बाबु?
ए ओहो आइसक्यो त्यो त। होइन त्यो कुन सर्प होला यस्तरी गोठमै आएर बसेको पुरै। ओहो यतै आउने होला त्यसरी नै। अनि उतै उस गरेर बस्नु हो तपाईँहरू?
यसै हेरेर कुरे आफू कति कुर्ने हो।
नचला त बाबु आउँछ क्या।
ए
कुरेर साध्यै भएन के बाबु, काममा हिँड्ने कि सर्प कुर्ने त नि, अनि भैँसी तर्छ के
ओहो, त्यही भनेको त नि। त्यो माथि मुख गऱ्यो भने पनि अब ठ्याक्कै मलाई चाहिँ अब थाहा हुन्न, उहाँहरू आएर हेर्छ।
थाहा छ त नि बाबु अहिले।
ए तपाईँ नै हो बुहारी भनेपछि?
हजुर।
ए अनि डराउनु भएन सर्प यहाँ आउँदाखेरि? तपाईँले त फोन सोन गर्नुपर्ने, अन्त फोन घुमाउनु पर्ने अनि
सर्प देखे त झन् डर त लागिहाल्छ।
होइन भन्नाले अब सर्प देखेपछि त कसैलाई बोलाएर यसलाई चाहिँ अब हटाउनु पर्यो भन्ने यसो थाहा त पाउनु थियो होला नि।
साथै त अब यो त लोकलै सर्प हो, अब यहाँ हाम्रो मान्यता अनुसार अब नाग हो यताउति भन्ने हुन्छ नि त, फेरि त्यसरी धपाउन मिलेन नि त।
ए त्यही भएर जे होस् हेरियो, अलि दिन वेटिङ गरियो, तर गएन होइन। तपाईँको माइत चाहिँ कहाँ हो?
मेरोमा चाहिँ पोखरा क्रिस्ती।
ए भनेपछि त एउटै भेगको हुनुहुँदो रहेछ, त्यही भएर सर्पको बारे होइन हामीलाई त्यति थाहा हुन्न नि त यहाँ। ल अब मैले चाहिँ यहाँ अब खबर पाइसकेपछि हेर्न मात्रै आएको, अब म फोन गरेर यो सर्प के रहेछ मलाई पनि अलिअलि अब ज्ञान भइसक्यो, एकचोटि राम्रोसँग हेरिसकेपछि अनि त्यसपछि फोन गर्छु म। सर्प
ल न बाबु भैँसीतिर गयो, फर्काउ त भैँसीतिर गयो।
गहर। ए तपाईँहरू त कुरेरै बस्नुपर्ने भयो यहीँ।
क्या त नि भैँसीले दामले छिन्न लाग्दो अर्छ बाबु क्या त नि। अनि अहिले त भैँसी फुकेर हिँड्नु भने बन्दुवा भैँसी थाम्न सकिन्छ अहिले।
ए भनेपछि त बाहिरी कसैलाई भन्न त भन्नु हो, तर सहयोग गरेनन् कसैले नि।
यो नाग हो कि भो केही नहर, नाग हुन पनि सक्छन्, अहिले मार्ने ऊ पनि छैन भनेर भनेको अरे सबैले। अनि पहिला पहिला यसो गोठा देखिएन, आज देखिएन, आम्दै आम्न आइथ्यो के। अनि मर्तो छर्कनी अनि गऱ्यौँ के अरे, यसलाई त मर्तो छर्क्यो नि त्यहीँ चल्दै चल्दैन।
अनि मेलो पात कसरी गर्नुभयो? या त्यत्तिकै छोड्ने जाने, डरै डरले भैँसी क्यारे होला भन्ने त भयो होला नि।
किन नहुने बाबु, न गोठा आउँदा भैँसीलाई टोकिसके कि भन्ने भयो, न गोठा जाँदा त्यही पछाडि कि भन्ने भयो। अब भैँसी
उस्तै पऱ्यो राति पनि उठ्दा नि हेर्न आउनुभयो होला।
राति उठ्न त लाइट लिएर वहाँबाट हेर्छौँ पहिला, यहाँबाट हेर्छौँ पहिला, अनि बल्ल पस्छौँ भित्र 1.5 महिनासम्म।
ओहो
ऊ वहाँबाट झारीबाट हेर्छौँ पहिला, अनि त्यहाँ रहन्छ, अनि बल्ल पस्छौँ, नत्र पस्दिनौँ। मलाई त यो सर्पले त लास्टै भयो कि बाबु, लो न बोलाइदिनु, फोन गरिदिनु बाबु।
ल म हजुर फोन गरिदिइहाल्छु म। ल हेर्नु अब यो गोठमा यहीँ भैँसी छ, अब यहीँ पानीको यो भाँडो रहेछ, यतापट्टि कुखुराको खोर रहेछ, यहाँ अब डोको राखिराख्नु भएको छ। सर्प हेर्नु, यो गोमन हो कि होइन भनेर ठ्याक्कै अब पत्ता लगाउन पनि मैले अब ठ्याक्कै सकिनँ भन्न नि मिलेन, तर हेर्दाखेरि चाहिँ यो मुख माथि गरेर यसरी बसिरहेको छ। यसले त यो पनि उस गरिरहेछ के अरे, जिब्रो पनि निकालिरहेछ यसरी। ओहो यो त ठुलो रहेछ है सर्प पनि। तपाईँहरू त यत्रो दिनसम्म त अनि हेर्नु त सर्प, ओहो त्यो पानीको हटाइन्न यता क्यार नि होला।
ठुलो छ त नि के, हेमन्त छ के, अब को जाने त्यहाँ पानी हटाउन?
त्यो त्यत्तिको त्यत्तिकै छ पानीको त्यहाँ, हुन त त्यो नभएका बेला पानी चलाउनुहुन्छ होइन।
अँ त्यही कुखुराले खान्छन् भनेर दिएको हो।
ए सर्प त ठुलो रहेछ तर भएन भएन केही पनि नहेर्ने नबोल्नु। यसको एउटा
आज झन् के हात ढाडेर बस्छ।
यसले मुसा सुसा मुसे सर्प रहेछ के रहेछ, एकचोटि म यो फोन गरेर म्यासेज गरेर भन्छु होइन, अनि त्यसपछि उनीहरूले आउने कतिखेर आउने के गर्ने भन्छन्। ओहो यसले पक्कै केही खा यसले, ओहो यो त ठुलो रहेछ सर्प पनि।
भैँसी फेरि
ल ठिक छ, तर चिन्न सकिन्न हामीले होइन। अब यति ठुलो हो सर्प, ओहो ल हेर्नुहोस् त सर्प।
अघि त यता निकालेको थिएँ।
अहिले फेरि यतापट्टि फर्केर बस्यो, यत्रो छ ल।
पुगेछु रेस्क्यु
अनि तपाईँ त्यति टाढाटाढासम्म पुगेर रेस्क्यु गरेर अनि यो फेदी खोलामा चाहिँ आउन चाहिँ तपाईँलाई के हो ठ्याक्क भन्नु त मैले यहाँ चाहिँ अब रेकर्डिङमै राखिराखेको छु होइन।
होइन। मान्छेहरूलाई तपाईँले कुरा गरेर ल पहिला गर अहिले अब गरेर दिनुहुन्छ भने म आउँछु, भर्खरै हिँडिदिन्छु म होइन।
हजुर
उनीहरूले अब अलि मतलब गरेन क्या, त्यही भएर हो क्या।
ल हुन्छ। त्यसो भनेपछि अब पहिलाको चाहिँ अब तपाईँले डाइरेक्ट अब यो उसमा भएको भएर हो होइन, बाटोमा सार्वजनिक स्थानमा भएको भएर त्यहाँ चाहिँ कसैले केही गरेन, नभए हाम्रो तर्फबाट पनि तपाईँलाई चाहिँ हामी दिन्छौँ भन्दाखेरि तपाईँले पनि त्यति बेला होइन यो त म्युनिसिपालिटीबाट दिनु
सार्वजनिक स्थलमा भएको त मैले पहिल्यै भनेको त सार्वजनिक स्थलमा हो, त्यो आउँदैन चलाउँदैन भन्दाखेरि सबैजनाले मलाई जोर जबरजस्ती गरेर अनि हामी आएर गरेको होइन त नि।
अनि
अनि त्यहाँको गभर्मेन्ट
भनेपछि अनि यसको लागि त अब यहाँ आन्टी हुनुहुन्छ, उहाँको घरमा चाहिँ अब खासै उहाँले अब त्यति धेरै पैसै दिएर उस गर्नु त सक्नुहुन्न, त्यही पनि तपाईँलाई आउन्छ।
त्यही भएर भनेको त
होइन,
हजुर
गाउँठाउँमा मान्छेहरूले आफैले पर्सनल
आउनुहुन्छ भने दिन्छु,
हजुर
दिन सक्दैन नि त, अनि त्यो भएर
दिन्छु पैसा नि दिन्छु।
अब यहाँ उहाँको बुहारी हुनुहुन्छ होइन, उहाँले भनिराख्नु भएको छ अब जति पैसा पनि हामीले अब दिन्छौँ भन, धेरै पैसा दिनुहुन्न, तपाईँलाई आउने जाउने तपाईँलाई चित्त बुझाएर पठाउनुहुन्छ, सर्प चाहिँ लिन आइदिनु पऱ्यो क्या।
त मैले
आम्न भनिदिनु, पैसा दिन्छु म।
ल आउनु, जसै आउनु, सबै आएपछि चाहिँ तपाईँलाई चित्त बुझाएर यो सर्प चाहिँ लगेपछि उस हुन्छ।
होइन के अरे
ल आउनुहोस्,
आम्न भनिदिनु, बरु छिटो आम्न भनिदिनु, म पैसा।
यहाँ यस्तो पाइप गइरहेको छ यता बस मैले।
ल कुरा गर्नु यहाँ, ल कुरा गर्नु।
हेलो सर, नमस्ते।
हजुर नमस्ते।
सर आउनु, सर आउनु, किनभने यहाँ सानो नानी पनि छ, ऊ जति बेला नि हिँड्छ सर, हामीलाई गाह्रो भयो, हाम्रो घरमा कोही पनि छैन,
हजुर।
हामी दुईजना मात्रै छौँ, अनि सानो नानी छ 1.5 वर्षको, ऊ हिँडेको हिँडै गर्छ, एकदम गाह्रो पारेछ सर। आउनु बरु, हजुरलाई कति जति लागत लाग्छ भन्नुहुन्छ हामी दिन्छौँ।
होइन, तपाईँहरूलाई गाह्रै हुन्छ नि त जसरी भए पनि। अनि त्यो भएर नि मैले त्यो ठाउँको चेयरम्यानहरूलाई, वडा अध्यक्षहरू, वडाहरूको कुरा गरेको के अरे, वहाँको मान्छेहरूले अलिकति तपाईँहरूकै लागि हो भन्दाखेरि नि अब खै मतलबै गर्नु भएन नि, त्यो भएर चाहिँ अलिकति नमजा लागेको कि मलाई चाहिँ आउनुलाई चाहिँ।
अब अरू अरू व्यक्तिहरूले के भन्नुहुन्छ त्यो मलाई थाहा भएन सर। ल मैले चाहिँ पर्सनली हजुरलाई रिक्वेस्ट गरेँ, आइदिनु सर, यति उस गरिदिनु आउनु।
अनि यो कस्तो ठाउँमा लुक्छ नि?
यो ठ्याक्कै यो गोठहरूको त्यो पुवालहरू हुन्छ नि, हो त्यस्तोमा छिर्छ कि।
त्यही त, त्यस्तै ठाउँमा बस्ने खालको सर्प नै हो के अरे।
हजुर हजुर
अब त्यो यस्तो हो फेरि, यो सर्पलाई चाहिँ मैले आएर म आउँदा बित्तिकै रेस्क्यु हुने खालको सर्प होइन फेरि यो।
हजुर हजुर, के गर्नुपर्छ त्यसको लागि?
बुझ्नुभयो नि, यो सर्प भनेको चाहिँ एकदमै दुःख दिने सर्प हो।
हजुर।
यो अप्ठ्यारो ठाउँमा लुक्छ। अनि यो अब कोठाभित्र झुकेर कोठाभित्र न त सजिलो ठाउँमा हिँड्दा हिँड्दा आइहालेछ भने चाहिँ छुट्टै कुरा हो, सजिलोसँग रेस्क्यु हुने भयो। नत्र चाहिँ यो चाहिँ एकदमै दुःख दिने सर्प हो, अप्ठ्यारो ठाउँमा लुकेर बस्छ होइन। अनि त्यसपछि अनि के अरे मान्छे नजिक गयो आयो आएको थाहा पायो भने चाहिँ अनि त्यसपछि टाउको भित्र हालेर लुकिहाल्छ। अनि त्यसपछि यो लुकेको ठाउँ अलिकति फुटालौँ भनेर फुटालेर निकाल्न खोज्यो भने नि यो भित्र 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 जति खोताले त्यति भित्र भित्र लुक्छ कि यो सर्प।
त बाहिरै सिन छ, बाहिरै बसेर।
अहिले चाहिँ बाहिर हिँडिरहेको छ, यो गोठमै हिँडिरहेको छ, यसरी भित्र छिर्न सके होइन, किनभने उसको पेटमा केही छ,
त्यो पेटमा अन्डा खाएको छ नि त त्यसले, अनि त्यो भएको भएर त्यो डराएपछि त त्यसले अन्डा पनि निकालिदिन्छ, अन्डा निकालेर त्यसरी भित्र छिर्नु खोजेर।
अन्डा समथिङ केही खाएको छ। अघि नैबाट हामीले बिहानैबाट देखेको, बिहानैबाट त्यहीँ गोठमै घुमिरहेछ, यो पुवालहरूमा पनि छिर्न सकेको छैन त्यो अन्डाको कारणले गर्दा। सायद अब यहाँ पनि हुनुहुन्छ दुई चारजना दाईहरू हुनुहुन्छ, सबैजना हामी सबैजना मिलेर निकालौँला। हजुर आइदिनु न, के छ, के प्रतिक्रिया दिनुहुन्छ?
ल ल मेरो
गाह्रो नमानिकन आइदिनु सर।
हुन्छ ल, तपाईँले एकछिनमा खबर गर्छु नि त है।
हजुर हजुर सर।
उहाँले भन्नुभएको छ यो सर्प भनेको एकदम धेरै दुःख दिने सर्प हो अरे। यता खोताल्ने भने उता जाने, भित्र खोताल्ने भने अझ भित्र जाने, दिनभरि हराउने, घाम लाग्यो भने बाहिर जाने। त्यसपछि अहिले यसले अन्डा खाएको जस्तो लाग्छ, तिनवटा। तपाईँको अन्डा नै हराएछन् कुखुराका?
यहाँ पारिराख्छ के कुखुराले, बाहिरै पार्छ।
ए कुखुराको तिनवटा अन्डा यसले खाएछ भन्नुभएको छ फोटो हेर्ने बित्तिकै।
अँ
यो सर्प यो सेती नाग हो अरे, अस्ति नैको काली नाग माथि आएको चाहिँ भनेको।
अँ ए अँ
अब उहाँलाई पहिला यहाँ आउँदाखेरि पैसा नदिएको अथवा उहाँलाई चाहिँ चित्त नबुझाएको हुनाले उहाँ चाहिँ आउन ठ्याक्क अलिक गाह्रो मान्नुभयो।
अँ अँ
पहिला चाहिँ अब सार्वजनिक स्थलमा त्यहाँ आएर बसेको थियो, अनि गाउँपालिकाबाट केही पैसा छुट्याएर दिने भन्दा भन्दा अब त्यहाँ चाहिँ गाउँपालिकाको नि अब त्यही त हो नि, बजेटको कुरा तलमाथि केही चित्त नबुझेको अथवा कुरो नमिलेको हुनाले उहाँलाई चाहिँ पर्खिनु पर्खिनु भन्दा अलि ढिला भएको रहेछ।
अँ ढिलो भयो। ए
त्यही भएर उहाँले चाहिँ मेरो पहिलाको पनि त्यहाँ चाहिँ यस्तो छ होइन, सहयोग पाइएन भनेर भन्नुभएको छ। त्यही भएर अहिले चाहिँ यहाँ अब त्यति धेरै पैसा त उनले लिन्नन् पक्कै पनि।
हजुर अँ
फेरि मैले तपाईँहरू अब हाम्रै आन्टी यहाँ गाह्रो छ एक्लै बस्नुभयो भनिदियो, अब पैसा दिने भयो म आउँछु एकछिनमा कल ब्याक गर्छु भन्नुभएको छ होइन।
अँ बोलाइदिनु, म दिन्छु।
त्यही त नि, त्यो गरेको अब नत्र
कति भन्नुहुन्छ पैसा म दिउँला, बोलाइदिनु।
ल ठिक छ। यस्तो दुःख यसले एकदमै दुःख दिन्छ अरे, यो सर्प भनेको एकदमै दुःख दिने सर्प रहेछ क्या।
हामीलाई यति दुःख दियो छ कहाँ, अब यसरी दुःख दियो कि हामीलाई। अब हेर्नु न त्यो पाडो त्यहाँ ठाउँमा अडिँदै अडिन्न, त्यहाँनिर दाम्रो फुत्कायो भने बदुवा हो, यो हिँड्यो भने मैले बाँध्न सक्दिनँ त्यो पाडो।
अनि हजुर होइन, भैँसी त राम्रो रहेछ मैले भने मात्रै त, तर यसलाई त दुःख दियो नि त, यही पनि डराएको क्या बस्न यहाँ।
हामी डराहा
तपाईँहरू पनि डराउनु भयो, कुखुरा डराएछन्, बच्चा भएपछि बच्चा पनि डराउने भए।
कति हो कति सानी नानी छ, यता पनि दकिन्छ,
फेरि यहाँ त हजुरको घर मात्रै वरिपरिका पनि डराउनु पऱ्यो क्या, यहाँ त यो तल्लो घर पनि जाला, उपल्लो घर जाला, फेरि अर्का घर कुखुरा खाला, अन्डा खाइदेला।
किन नजाने।
ठिक छ, छिटै भनेको के मैले छिटै गर्नु, कल ब्याक गरिहाल्नु भनेको छु।
अनि कतिखेर आउनुहुन्छ बरु छिटो बोलाइदिनु।
ए भनेपछि त यहाँ त एकजना नभइकन तपाईँहरू त बस्नै नमिल्ने रहेछ कि।
हामी त छोडेकै छैनौँ बाबु, भैँसी तर्सन्छ। अब हामी पनि गोठा आफ्नै डराछौँ।
हजुर
अब घरिघरि यिनलाई बोलाउँछु, जात्रै आत्तिन्छु र बोलाउँछु। अब यिनको नि कतिखेर जतिखेर नि आम्ने अब फुर्सद नि हुँदैन।
हजुर।
अनि भैँसीलाई घाँस हाल्न वहाँ जान्न, यहाँबाट फ्याँकिदिन्छु आजभोलि त।
ए भनेपछि उता गएर पनि घाँस हाल्न डराउनु हो?
म त यहाँबाट घाँस फ्याँकिदिन्छु भैँसीलाई।
हो त नि। अब यत्रो खबर गइसकेपछि उनीहरू आउलान् पक्कै पनि।
हजुर
अब आउने कि नआउने भनेर उसले फोन गरेर भनेका छैनन्, हेरौँ अब। अनि
अब फेरि अहिले बाइचान्स यता फुत्को अरू भने उनीहरू आउनु भयो भने झ्याउ हुन्छ फेरि।
त्यही भएर
अब यता गयो गयो अरू भने नि फेरि आम्ने मान्छेलाई पनि झ्याउ हुन्छ फेरि भोलि।
अब भनिरहेको के अरे, अब हेरौँ।
बरु हजुरले जति जति छिटो आइदिनु, बेस गरी आत्तिनु भयो घर अब आइमे केटाटी मात्रै सानो बच्चाहरू रहेछन् भनेर भनिदिनुहोस् बाबु।
हजुर, त्यही भनेको मैले सबै भनिदिइरहेको छु।
हजुर, सर्पलाई के विचार गर्नु कि हेरेर बस्नु, डिस्टर्ब नगरिकन हेरेर मात्र बस्ने कि सर्प कुन चाहिँ प्वालमा छिर्छ, कहाँनिर लुकेर बस्छ भन्ने त्यो चाहिँ विचार गरेर बस्नु भनेर भन्नु।
सर्पलाई हेरेर बस्ने। हजुर, कहाँ जान्छ भनेर। हजुर,
म चाहिँ यहाँबाट अब आधी घन्टामा निस्किन्छु नि है।
ए हुन्छ त नि, हुन्छ, हस्, ल ल ल।
उता पानी परिरहेको छ कि छैन नि, कस्तो छ मौसम उता?
पानी नर्मल सिमसिम पानी परिरहेको छ, अँध्यारै भइरहेको छ यतातिर।
यता नि अघि त ठुलो पानी परेको थियो, अहिले हल्का बिसाएको छ।
आफ्नो सेफ्टीको केही लिएर आउनु अनि रेनकोट नबिर्सिकन लिएर आउनु होला है, उता नपरेको भए।
हुन्छ, रेनकोट लगाएर आउँछु म।
ल
हुन्छ।
बरु छिटो आउनु सर, के अकारामले पस्यो भने फेरि निकाल्न सकिन्न कि अहिले।
होइन, त्यसले अन्डा खाएको छ नि त, त्यसले अन्डा खाएको भएर चाहिँ त्यो अब तपाईँहरूले डिस्टर्ब गरिदिनु भएन भने चाहिँ त्यो त्यत्तिकै बस्छ, एकैछिन कुरेर बस्छ होइन,
हजुर
हजुर,
थपक्कै बस्छ डराएर पनि। अब त्यहाँनिर डिस्टर्ब गर्नुभयो भने त्यसले अन्डा ओकालिदिन्छ कि फेरि,
ए
अनि अन्डा ओकालिदिन्छ, अनि त्यो अन्डा ओकालिसकेपछि त्यो चाहिँ भाग्छ फेरि। त्यही भएर एकैछिन डिस्टर्ब नगरिदिनु एक घन्टा जस्तो, अनि त्यसलाई हेरेर बस्दिनु त्यो। अनि त्यो कुन चाहिँ प्वालमा छिर्छ, छिरिहाल्यो भने पनि ल अन्डा ओकालेर छिरिहाल्यो भने पनि कुन चाहिँ प्वालमा छिर्छ भन्ने कुराहरू चाहिँ विचार गर्नु कि है।
ल त छिटो आइदिनु है,
ल ल ल, हुन्छ, ल
एकदम चाँडै आइदिनु है, हामी त बेस गरी आत्तियौँ।
ल ल
ल ल ल ल हुन्छ, ल ल।
ल ल।
यही नै गोठका पुवालहरू नै चरहरूमा बस्ने। उहाँहरूले सोच्नुभयो यो मुसे सर्प आउने जाने गर्ला भन्दा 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 यो यत्तिकै यहाँ लामो समयदेखि बसिसकेपछि अब यसलाई आज अहिले उद्धारकर्तालाई भन्दाखेरि फोन गरेर फोटो भिडियो पठाउँदाखेरि चाहिँ यसले कुखुराको अन्डा खाएको जस्तो देखिएको छ। तपाईँले देख्न सक्नुहुन्छ यी यो माथिको मोटो भाग चाहिँ यसले 3वटा अन्डा खाएको अरे भन्न सुन्नमा आएको छ, उद्धारकर्ताले त्यसो भन्नुभएको छ होइन। अनि यहाँ चाहिँ यो कुखुराको खोर पनि यहाँ नजिकै रहेछ, कुखुराको खोर यहाँ नजिकै रहेछ, कुखुराले यहीँ अन्डा पार्दो रहेछ तलपट्टि। अब यहाँ 5वटा अन्डा पारेकोमा चाहिँ 3टा यसले खाएको जस्तो देख्न पाइएको छ। यसरी यो भैँसी बान्ने यो ढुङ्गाको उतापट्टि गएर यसरी बसेको छ, देख्न सक्नुहुन्छ। ए जाने बाटो पनि फेरि यही रहेछ। अनि खेतीपाती गर्दा पनि तपाईँ त दिनभरि उहाँ मेला जाँदा अथवा घरैको रोप्ता गर्दा यताउति पनि क्यारे होला, भैँसीलाई टोको कि भन्ने भयो होला है।
हो सबै सोच नै त्यो यसैको मात्रै छ बाबु, अरू त छैन।
जति बेला नि गफ गरे पनि, खाजा खाए पनि, खाना खाए पनि।
सोच नै यसैको मात्रै छ, न भैँसीलाई टोको, न बाल्की यता गोठान दुकुर्दै आउँछ, न बाल्कीलाई केही त अरेन भन्छु। अनि फोन गर्छु, बाल्की कता छ भन्छु, बाल्की गोठाइ छ यहीँ मैले लिएछु भन्छन् उसले लिएछु भने विश्वासै लाग्दैन कि नआयो कि गोठातिर दुकुरेर।
अनि यो यत्रो 1.5 महिनाभित्र अरू कोही मान्छेहरू त्यस्तो यो त यो सर्प हो यस्तो गर्छ भन्ने कोही मान्छे आयो त्यस्तो देख्यो कि?
अरूले कसैले
हुन त फेरि गोठा भयो मान्छे आएर हेर्ने कुरो नि भयो नि ठ्याक्कै,
आज उसले हेर्दाखेरि बल्ल यो सर्प बिखालु रहेछ, यो लाने मान्छे नै बोलाउनु पर्यो, यो सर्प बिखालु रहेछ। मैले त
नत्र त्यति तात्नु भएको थिएन हजुरहरू।
तातो नि भन्नु नि त यसरी हजुर बोलाएर आउनुहुन्छ भन्ने पनि मनमा त थियो, सोचन त लागेको थियो। कहाँ हो कहाँ हो, अब उहाँ घर कहाँ हो, आउनुहुन्छ कि के गर्नुहुन्छ भने।
ए भन्ने हो कि भन्ने नि सोच्नुभएको थियो।
अनि पहिला सुरुमा आज त्यहाँ खोरिएर नरेन्द्र बाबुलाई भने, ए बाबु, उसलाई के भने नि, ए बाबु हाम्रो गोठा त जेठको 27-28बाट बसेको सर्प कुनै हालतमा नि गएन, सर्प निकालिदिने कोही हुनुहुन्छ भने हजुरले भनिदिनु न भनेको।
ए अनि के भन्नुभयो त उहाँले?
त्यहाँ खरे राजा कि राजेश हुनुहुन्छ, अरूले त सक्दैनन् भाउजू भन्नुभयो। अनि भनिदिनु त नि हजुरले भनेको, ए भाउजू म त सुतिरहेको छु, ल अहिले कतिखेर भन्नुभयो। उसले तात्ला जस्तो लागेन। अनि भाउजूलाई सुजनलाई भने, ए बाबु हाम्रो त गोठा भए जेठको आखिरी निक्लेको सर्प कुनै हालतमा नि गएन, फेदी खोला चौकीको नम्बर दिनु भनेपछि दिएँ।
ए
अनि फेदी खोला चौकीमा फोन गरेँ। अनि फोन गरेपछि उसले नि गर्नुभयो। अनि उसले गरेपछि के भएको भन्नुभयो, यस्तो यस्तो भयो, यस्तो यस्तो भयो भनेको, ल म भनिदिन्छु भन्नुभयो।
ए
भनिदिने मात्रै होइन, छिटो पठाइदिनुहोस्, बरु लागेको पैसा म दिन्छु, अब हामीलाई बेसी दुःख दियो सर्पले, अब गोठाभित्र निक्लँदै निक्लेन, हामीले लागेको पैसा दिन्छौँ, को हुनुहुन्छ सर्प लाने, जसरी नै हजुरले छिटोमा छिटो भनिदिनुहोस् भनेपछि अनि फेदी खोलाबाट भनिदिनु भयो बल्ल।
त्यसपछि अब म आएँ। अब मैले चाहिँ सर्प उद्धारकर्तालाई फोन गरिसकेको छु, उनीहरू आउँदैछन्। अब होइन होइन, हामीले टोक्ने आए पनि त लौरीले हान्न त सकिन्छ, अरू नगरे नि होइन।
हजुर आएपछि त ठुलो आदर लाग्यो मलाई त। हो त नि, मलाई त ठुलो आदर लाग्यो। हजुर आइदिएपछि त मलाई त किन किन एकदम ठुलो। म के अब यता भैँसीलाई टोक्ने हो कि भन्ने डर जति छ।
के त्यहीँ बसिरहेको त। यो अन्डा फालेको भनेको अन्डा जस्तै कि अन्डै ठ्याक्कै हो?
यो कुखुराको रहेछन्, यो कुखुराले पार्छ, बिचमा पार्छन् बढी।
ए
अनि हामीले कहिले कहिले झिउतिनौँ, अब भोलि लैजाउँला भनिन्छ, पर्सि भोलि लैजाउँला भनिन्छ, पर्सि लैजाउँला भनिन्छ, त्यसरी
ए अँ यहीँ घरै बसी। अँ ए कुखुराको यसले पारेन कि, यसले अन्डा पार्दैन अरे, कुखुराकै रहेछन् भनेपछि।
कुखुराको रहेछन्। अनि हामीले भन्थ्यौँ कि यिनले फुल पार्दै खाँदै गर्दैछन् कि भन्थ्यौँ, यसैले रहेछ खाने रहेछ।
ए अँ ल ठिक छ। हो
ल हेर्नु, तिमीले विश्वास मानिदिनौ नि, देख्यौ? ल ल हेर्नु बाबु, टाउको कस्तो अर्छ।
टाउको नि फुलाउँदो रहेछ।
ल हेर्नुहोस्,
ए माथि माथि जान खोज्यो।
ल हेर्नु बाबु, टाउको
ए ल साक्षात नाग देवता भन्ने ठ्याक्कै देखाइदियो क्या यसले।
नागै हुन् बाबु।
अँ नागै हुन्, नाग त नागै हुन्, तर यिनको चाहिँ अब नाम फरक हुन्छ। यी चाहिँ अब सेती नाग हुन् अरे भनेर होइन भनिएछ।
ल हेर्नु बाबु, टाउको कसो गर्छ।
हो यो सर्प भनेको एकदमै दुःख दिने सर्प मध्येको सर्प रहेछ। यो चाहिँ धेरैजसो घरको गोठको पुवालहरूमा, चरहरूमा, जहाँ चाहिँ खाली पुवालहरू अलिकति ढुङ्गाहरू खसेको त्यस्तो ठाउँमा गएर चाहिँ बस्ने, भित्रै अलिबेर बस्ने, टाउको लुकाउने, ज्यानहरू चाहिँ देखाउने, त्यस्तो गरेर बस्ने खालको सर्प रहेछ गोमन सर्प भनेर। यसले चाहिँ अब कुखुराको अन्डाहरू चाहिँ खान मन पराउने त्यस्तो देखिएको छ। फोटोमा पनि तपाईँले देख्न सक्नुहुन्छ। यहाँथिमा अलिकति यो पुरै
ल ल ल छोरी, ल छोरी,
ल हेर्नुहोस्, हेर्दा हेर्दा फुलेर कति ठुलो भइसक्यो। ल हेर्नुहोस् है। अब सेती नाग भनेर पनि भन्ने चलन छ हिन्दू धर्म अनुसार। र यो अहिले स्याङ्जा जिल्ला फेदीखोला गाउँपालिका वडा नम्बर 2 यो बडाचौर भन्ने ठाउँमा चाहिँ लगभग 1.5 महिनादेखि यही ठाउँमा बसिरहेको र यतापट्टि चाहिँ यो परालभित्र बस्दाखेरि पहिला चाहिँ नदेखिएको र पछि फेरि बिचमा देखिएको, फेरि जाने आउने दिनभरि चाहिँ घरबाट बाहिर निस्किने उस्तै परे गयो कि भने जस्तो गर्ने, तर बेलुका आएर यहीँ बसिराख्ने, बिहान उठ्दा यहीँ देखिने यस्तो गरेको रहेछ। अब यहाँ सर्प देखेपछि यहाँको आन्टीले के भन्नुभएको छ भन्दाखेरि यसले अन्डा पनि पार्यो कि भन्ने उहाँले कुरा गर्नुभएको रहेछ। तर अन्डा यसकै चाहिँ नभइकन यो अन्डा चाहिँ कुखुराको रहेछन्, किनकि यहाँ सधैँ खाने अर्ने अनि त्यसपछि यहीँबाट बस्ने गर्दो रहेछ।
कुखुराको रहेछ, सधैँ खाँदो रहेछ।
अब यहाँ यो सर्प देखिसकेपछि मलाई पनि फोन आएर अहिले अब सर्प उद्धारकर्ता आउँदै हुनुहुन्छ, देख्नुभयो। ल हेर्नुहोस् त कस्तो छ, निकै ठुलो सर्प छ। यो ठुलै सर्प मध्येमै मानिन्छ, यो चाहिँ सानो सर्प होइन, यो ठुलै सर्प छ। अलि साइजमा राजगोमन सर्पभन्दा सानो भए पनि हेर्दाखेरि चाहिँ ठुलै छ। यसले पनि अरूहरूलाई टोक्यो भने चाहिँ लगभग खतरै हुने जस्तो देखिन्छ। यसको पनि एकदम विषालु सर्प मध्येमा मानिने रहेछ। हेर्नुहोस् ल।
त्यसले त कुखुरा नि थुनिन बाबु, जेसुकै भयो कुखुरा।
ए यता गोठै आउनै छोड्नु भयो त्यत्तिकै, जे भयो होस्।
गोठै हामी दिउँसो यहाँनिर घाँस हालिदिने भैँसीलाई, अनि कुखुरा नि थुनिन बाबु, छोडिदियौँ हामी त भयो जेसुकै होस् त्यो सर्प छ कि त्याम्दै भनेर कुखुरै त्यति खुले छोडेर नि सुत्यौँ।
त्यही भनेको त
अनि सर्प त लोकल सर्प रहन्छ, यो त अर्कै ठुलो खाले त, यो ठुलो खाले सर्प रहेछ।
मुसे सर्प रहन्छ होइन।
अनि यो ठुलो खाले सर्प भएपछि यो त घरभित्र नि पस्न जान्छ। अब त
त्यही भनेको त निकै ठुलो छ, बसिरहेको छ। अब सर्प उद्धारकर्ता त्यसपछि वन विभागमा नि डिभिजन वन कार्यालय स्याङ्जामा नि फोन गरिएको छ। खालि घरि चरभित्र पस्न खोजेछ, घरि चाहिँ कहाँ के गर्न खोजिरहेछ, कता जाम कता जाम भइरहेछ। हेर्दाखेरि अनुमान गर्दाखेरि यो सर्पले चाहिँ 3वटा कुखुराको अन्डा खा जस्तो देखिन्छ है। ल हेर्न सक्नुहुन्छ। सर्प उद्धारकर्ता आइसक्नु भएको छैन, तर सर्पले चाहिँ यहाँ यस्तो गइरहेछ कि आ आ गइरहेछ है। अब के को लागि हो तपाईँहरूले देख्न सक्नुहुन्छ है। यता हेरेको क्या अहिले फेरि
के के काम गरेर यहीँ आउँछु।
अनि यसरी के आएको त्यहाँ त छैन अरे, हेर्ने अनि हेर्ने बित्तिकै निक्लन्छ फेरि।
ए यहाँ छैन भन्ने सोचेर आउँदाखेरि निस्किहाल्छ।
अब अनि निक्लेपछि उसलाई बोलाउँछु, आऊ न आऊ भन्छु, यहाँ आउँछिन्।
मलाई के बोलाउने फेरि।
अनि यसो लौराले यसो यसो गरिदिन्छु र माथि जान्छ।
हाम्रो यो स्याङ्जा जिल्ला फेदीखोला गाउँपालिका भनेको एउटा यो पहाडी इलाका हो। यहाँ चाहिँ खासै सर्पहरू पहिलाका दिनहरूमा गएका, अहिलेसम्म जति पनि समय बित्यो त्यति बेलासम्म खासै ठुला सर्पहरू देखिएका थिएनन्। तर यति बेला भने अलिकति सर्पको बिगबिगी नै छ। तपाईँहरू खेतमा जानुहुन्छ, घरबारीमा जानुहुन्छ, घरमा बस्नुहुन्छ, जहाँ जाँदा पनि सर्पहरू एकदमै धेरै देखिरहेको हुनाले चाहिँ अनि यो सबैभन्दा विषालु सर्प राजगोमन सर्प पनि हाम्रो स्याङ्जा जिल्ला फेदीखोला गाउँपालिका खहरे जाने बाटोमा त्यहाँ देखिएको र त्यसलाई पनि उद्धार गरेर लैसकेपछि साना ठुला सर्पहरू, मुसे सर्पहरू, यहीँका लोकल सर्पहरू धेरै नै देखिसकेपछि आज फेरि मलाई बिहानै फोन आयो,
ए बाबु ल न फर्को आयो यता। फर्काइ के ला भिडियो त खिचे क्या नि कसो
सर्प आयो एउटा अलिकति हेर्दाखेरि छुट्टै खालको सर्प छ भनेपछि
उँभो जानु नदेऊ के बाबु, सर्प उँभो दल्न जानु नदेऊ।
मैले पनि हेर्न आउँदा तर यहाँ वरिपरिका स्थानीय एक दुईजना युवाहरू जो यताका थोरै कसलाई भन्ने भनेर भन्दाखेरि उहाँहरूलाई खबर गर्दा होइन यो त लोकल सर्प हो, मुसे सर्प, यो त लैजान्नन् कसैले नि भन्नु पर्दैन, आफै जान्छ भनेर भन्नुभएको रहेछ। तर मलाई चाहिँ अलिकति चासो भएको हुनाले हेरौँ न त के रहेछ भनेर हेर्न आउँदाखेरि यो सर्प गोमन सर्प रहेछ, राजगोमन सर्प चाहिँ नरहेछ होइन।
उता फर्काउ, उता फर्काइ क्या गोविन, त्यहाँबाट छिर्छ क्या फेरि।
हेर्दैन कि नाच्दैन।
कस्तो कुरा अरे यो उँभो ठडियो छ के,
छिर्दैन, त्यहीँ बसिरहेछ, त्यहीँ भित्तामा यसरी बसिरहेको छ, तपाईँले देख्न सक्नुहुन्छ होइन।
उँभो फर्काइ के बाबु, उता फर्काइ के। स्या स्या भन् त, स्या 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 स्या। नडराउनु दिदी के गर्ला त भने ऊ घर जान्छन्। अनि अब भैँसीलाई पानी सानी दिन्छु अनि त्यताभित्र पस्छ, फेरि दलिन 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 आइहाल्छ फेरि। अनि स्या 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 भन्छु, यहाँ उभियो त्यता पानी।
ए अलिअलि यसले थोरै आवाज निकाले जस्तो नि गर्छ होइन, सुई सुई
अब सुसाएको त सुनिनँ।
सुन्यो नि जस्तो।
अघि दाइले भन्नुभएको थियो
ए
हो र,
बाबु खर्खर सरो अरे,
यो ठ्याक्कै त्यो राजगोमन चाहिँ रहन्छ।
कसो अरे?
खर्खर सरे सरो अरे अघि भन्नुभएको थियो।
अलिकति मैले नि त्यस्तै सुने, अब त्यो हो कि होइन आसी थाहा हुन्छ कि। यसले चाहिँ अब अन्डा र मुसा चाहिँ खाँदो रहेछ मजाले भन्ने थाहा भयो कि।
अनि आज त अब यसरी गयो त पल्लो जान्छ। अनि बुहारीलाई जाउ त पछाडि गएर हेर त निक्ल्यो कि भन्छु, ऊ जान्छन् उता हेर्छिन्, निक्लेन भन्छन् उसले पनि।
ए
अनि त्यसो नि यसै यसै गयो होला नि भनेर अनि घर गएर केही काम गरेर फेरि आयो। अनि पहिला हेर्छु यहाँबाट, अनि हेर्दा कुखुराको खोरामाथि बसेको हुन्छ फेरि।
ए माथि नै गएर बस्छ।
हजुर यहाँ माथि गएर बस्छ फेरि। अनि टाउको निकाल्छ यसो गर्छ, अर्छ टाउको फेरि।
दुःख कति दिन्छ अरे के यसले।
ए
डिभिजन वन कार्यालय स्याङ्जाका डिएफओ सरलाई पनि इन्फर्म गरियो, यहाँ चाहिँ सर्प आएको रहेछ हाम्रो स्याङ्जा फेदीखोला बडाचौरमा भनेर। त्यसपछि सर्प उद्धारकर्ता आर्सन छेत्रीलाई पनि फोन गरिसक्दाखेरि उहाँ पोखराबाट हिँडिसकेको भन्नुभएको छ र फेदीखोला प्रहरी चौकीलाई पनि फोन गरिएको छ। अहिले उहाँहरू आइसकेपछि फेरि फोन गरेर यस्तो यस्तो रहेछ भनेर भनेको छ। अनि वडा अध्यक्ष र हाम्रो फेदीखोलाको वडा अध्यक्ष 2 नम्बरको र त्यसपछि गाउँपालिका अध्यक्षलाई फोन गर्दाखेरि गाउँपालिका अध्यक्ष चाहिँ यहाँ जिल्ला बाहिर हुनुभएको। त्यसपछि वडा अध्यक्ष पनि फोन नउठेपछि म फेरि सम्पर्क गर्ने कोसिस गर्दैछु उहाँलाई। एक खालको म्यासेज गरेर इन्फर्म गरेको थिएँ मैले, सर्प चाहिँ यहीँ बसिरहेको छ गोठमा, यता यता नजाओस् भनेर। यता के अरे नेत्र र हाम्रो गोविन्द, त्यसपछि म चाहिँ कुरेर बसिरहेको छौँ होइन। 1.5 महिना पहिले आउने बेलाबाट थाहा थियो तिमीहरूलाई, जे होस् छ भन्ने थाहा थियो,
थाहा नि थाहा थियो।
त्यहाँ छ सर्प भन्ने थाहा थियो होइन, तर आउने जाने गरेको हुनाले त्यस्तो खासै वास्ता भएन।
अँ।
ल ठिक छ। अब सर्प उद्धारकर्ता आइसकेपछि यसलाई लिएर जानुहुन्छ अथवा के गर्नुहुन्छ कसो गर्नुहुन्छ त्यो चाहिँ हेर्न बाँकी छ। भिडियोलाई चाहिँ अन्तिमसम्म हेर्नुहोला। तपाईँलाई मनमा लागेको कुराहरू कमेन्ट गर्नुहोला। यस्तो सर्प तपाईँहरूको घरतिर आएर दुःख दिएको कतै थियो कि पहिला, अथवा यस्तो सर्पको बारेमा केही जानकार हुनुहुन्थ्यो कि तपाईँहरू? यदि सर्प उद्धारकर्ताले पनि यो भिडियो हेर्दै हुनुहुन्छ भने पक्कै पनि कमेन्ट गर्नुहोला। आउँदा दिनमा हामीलाई पनि त्यस सम्बन्धी जान्न सजिलो हुन्छ होइन। ल ठिक छ, यहाँ कुरेर बसिरहेको छौँ सर्पलाई, यताउति नहल्लिए त्यहीँ छ नि होइन, जहाँको त्यहीँ। ल ठिक छ, खानापिना त भयो भनेपछि।
अँ।
ल
बा म त के गर्ने होला यो अनि भन्छु कसैलाई आउनु न यो सर्पलाई निकाल भन्छु, नडराउनु के मुसे हो, मुसा खोजेको भन्छन् सबैले।
मुसा खोजे नि अब यहाँ, अब के खोजे हो भने हामीलाई थाहा छैन, बिहान बेलुकै गोठा छ।
हो त नि अब। अनि मुसा खोजेका भए पनि अलि दिउँसो भन्दा त के मुसा खोज्यो होला त नि, आउनु न निकालौँ भन्छु। अनि बिचरा बरु ती आउँछिन्, बरु दुकुरेर आइदिन्छन्, अनि एकछिन सहयोग गर्छिन्।
अब ऊ पनि यही हेरेर बसेर नि भएन, उसले काम गर्नु पर्यो।
हो त नि,
अनि बुहारीलाई पनि जाउ न हेर गोठा आएको कि भने म नि डराउँछु भन्छ नि उसले पनि।
होइन, त्यो भएर हो खासमा।
त्यही हो। स्याङ्जाबाट चाहिँ यहाँ सरहरू आउनुभएको छ। अब ठ्याक्कै सर्प उद्धारकर्ता चाहिँ आइसक्नु भयो होइन, हाम्रो भीमराज पनि आए। ठिक छ नि? फेरि ठ्याक्क भने थाहा हो नि हो मलाई नि।
हो त नि,
भनेपछि उस उद्धारकर्तासँग कुरा भएको थियो?
कुरा भइसक्यो, आर्सनसँग कुरा भएछ।
ए आउँदै हुनुहुन्छ अरे?
आर्सन त्यहाँ फेरि एउटा पसलमा सर्प बसेर त्यहाँ उद्धार गरेर अब आउने एकछिनमा।
ए यो त गोमन सर्प हो अरे।
उद्धार गरेर आउने। हो, यो गोमन हो।
गोमन होइन?
यो चाहिँ सानो कालीनाग हो होइन?
मैले सबैलाई भनेको सर्प नौलो छ, यो लोकल सर्प हुने होइन।
अन्डा अझै त्यहीँ रहेछ ऊ।
यो त कुखुराका फुल हुन्।
त्यसले पनि खान्छ अन्डा।
भनेर
पेट यत्रो यत्रो भयो।
भर्खर भर्खर
कहाँनिर छ सर्प?
केही भएन, अब आउँछन् लैजान्छन् सर्प, त्यहीँभित्र छ।
कसैले कुनै हालत पनि
उद्धार गर्ने आउनु भएन अहिले।
आउँदै हुनुहुन्छ।
आउँछ एकछिनमा आइहाल्नु।
यो त हेरिराख्नु पऱ्यो कि फेरि उहाँहरू आउने अनि फेरि हामीले सर्प नदेखाइने भए त झ्याउ हुन्छ। यो त 1.5 महिनादेखि भयो बसेर चाहिँ अनि आएर हेर्नु भएन हजुरले? किन डराउनु सर्प छ? तपाईँ यहीँ गाउँको यस्तो जुझारु यो भएपछि तपाईँले त मान्छे खटाएर पहिले उस गर्नु पर्थेन।
यस्तो हो कि जान्न चाहिँ पहिले गयो भने चाहिँ शङ्का भयो।
ए गएको पनि रहेछ फेरि जाने
दुई चार दिन देखिएन कि। फेरि आज कताबाट आयो भने थाहै भएन।
ल ठिक छ,
गयो भनेर ढुक्क भयो।
भोलि त हरायो भनौँ उतिखेर देखिन्छ।
हो त नि, फेरि काम गर्दै गर्दाखेरि यो यताउता होइन चलपल गर्ने क्रममा फेरि भेट्यो भने त टोक्न पनि सक्छ, किनकि सधैँभरि हाम्रो आँखाले त देखिन्न नि त। हिँड्दै गर्दाखेरि यताउता हिँडेको नि हुनसक्छ।
होइन, त्यो कलर चेन्ज भइरहेको छ क्या फेरि यिनीहरूको, फेरि त्यस्तो हुन्छ। सर्पले चाहिँ रङ फेर्ने भन्छन् नि, त्यो हो के।
पराल निकालेपछि आएको थिएन, धेरै दिन आएको थिएन, अनि अस्तिबाट आएको के फेरि।
कति दिन जति हरायो लगभग?
हरायो 10-12 दिनै हराएको के। पराल निकालेर टकटकाएको थियौँ नि हामीले, सबै निकालेको थियौँ नि त्यहाँ।
पहिला हेर्दाखेरि अलि अर्कै अर्कै लाग्थ्यो,
अर्कै थियो के,
यस्तो कलरको थियो के।
अङ्कलले नि नजिस्काउनु हराएछ, मलाई पनि त्यस्तो लाग्यो, आज अर्कै जस्तो लाग्यो के।
त्यो सर्प फरक छ।
पहिलाको अर्कै हो त भनेपछि?
पहिलाको अर्कै हो, उहाँ चाहिँ कन्फ्युज हुनुभयो त्यति हो।
तपाईँ के हुनुभयो? तपाईँ?
होइन होइन, उहाँ कन्फ्युज हुनुभयो कि भाउजू।
होइन, उहाँ भाउजूले त अब भन्नुभएको छ त्यही सर्प भनेर।
होइन, कलर चाहिँ पहिलाको यस्तोमा अर्को कालो कालो धर्सा भएको थियो।
यसको नि त छ नि धर्सा, कहाँ टाउकोमा धर्सा थियो होइन?
यसको त पुरै कालो छ त। टाउको होइन, पुरै शरीरमा यस्तो कलरमा हल्का कालो कालो थियो कि, तर यसमा चाहिँ पुरै बेलक छ यो।
अप्ठ्यारो पऱ्यो भने चाहिँ हानिहाल्छ।
नटोक्ने, तर उहाँ गएर चाहिँ ठुम्ला जस्तो गर्ने।
यस्तो अनि भैँसीले यस्तो यस्तो अनि त्यो सर्पले यसो यसो अनि खेलाउने।
ए
अनि त्यसो त क्याच टोक्दियो भने
त्यही त नि।
भनेपछि यसले चाहिँ आफूलाई नचलाएसम्म यसले केही गर्दो रहेछ। सर्पहरू देखिरहेको
सामानहरू सालको सालहरू आउँछ नि, हो त सालमा परेर त्यस्तो आएर फुत्केर हो भनौँ,
खानेपानीका पाइपहरूमा,
पाइपहरूमा त्यस्तोमा आएर हो, नत्र यो त यस्तो गाउँघरमा
होइन। यता नि हुन्छ अरे सर्प, हुन्छ अरे, यतै हुने सर्प हुनु अरे, देखिएको चाहिँ
अहिलेसम्म देख्नु भएको थिएन हजुरहरूले?
कहाँको देखिने हो, सानो
त्यस्तो देखियो, अस्ति थाहा थिएन मलाई।
अस्ति एउटा देख्नुभयो है, अस्ति हामीले उताबाट फेरि उद्धार गरेर
उता
यो त हेर्दा हेर्दै फुलेर ठुलो हुँदो रहेछ।
ठुलो हुन्छ नि।
हिजो अस्ति आएर हेर्नुभएको थियो?
हिजो आइएन।
अनि 1.5 महिनादेखि यहीँ आएर सर्प बसेको तपाईँहरू हेर्न आउनु होला?
1.5 महिना यहीँ थियो र
गयो भने भयो नि त, त्यति बेला त गयो भने
गयो भन्ने
आयो गयो, मतलबै भएन, सर्प
गयो भन्ने भयो कि। तर यसरी
लुकेर बसेको पनि होला। अब यहीँकाले
यसरी बसिरहेको छ भने थाहा भएन नि त।
अब घाँसपात गर्न जाने, अनि चाहिँ अचानक अब त्यहाँ हिँडेको देख्दाखेरि भैँसी छटपटाएको भएको हुनाले अनि चाहिँ घरकाले चाहिँ त्यसरी
र हेर्दैछ यहाँबाट, घरि टाउको निकालेछ, घरि टाउको लुकाएको छ, निस्किन लाग्यो बाहिर। ओहो ए नाग देवता, कुन सर्प हौ तिमी, यस्तो दुःख दिने, कहिले भित्र गएर बस्ने, कहिले बाहिर निस्किने, कुखुराको अन्डा पनि खाइदिने, त्यसपछि दिनभरि हराउने, बेलुका भएपछि फेरि देखिने, बिहान पनि देखिने, बाहिर घाम लाग्यो भने घाममा पार ताप्न निस्किने। ल ओहो, ल हेर्नुहोस् है, हेर्नुहोस् है, हेर्नुहोस् है। तिमीलाई अब सर्प उद्धारकर्ता आएर के के गर्नुहुन्छ, कसरी कहाँ के सबै त्यो हेर्न बाँकी नै छ। यसरी बसेर दुःख दिएर घर आएर। पहिला पहिला चाहिँ तराईतिर मात्र सर्पहरू देखिन्थे, गर्मी ठाउँमा मात्र पाइन्छ सर्प भनेर सुन्नमा पाइन्थ्यो भने अहिले चाहिँ हाम्रो यो गण्डकी प्रदेश स्याङ्जा जिल्ला यो पहाडी इलाका एकदम चिसो पानी परिराख्ने ठाउँ भए पनि सर्पहरूको एकदम बिगबिगी पछिल्लो समयमा देख्दै आइराख्नु भएको छ। तपाईँले देख्न सक्नुहुन्छ पछाडि चाहिँ यो कुहिरो लागिरहेको छ। निकै अहिले 10 दिनदेखि लगातार पानी परिरहेको छ हाम्रो यो स्याङ्जा जिल्ला फेदीखोला गाउँपालिकामा। तर पनि सर्पहरू कहिले यहाँ देखिने, कहिले त्यहाँ देखिने, कहिले घाँस काट्ने बेलामा देखिने, कहिले घरमै देखिने, कहिले गोठमा देखिने हुने क्रममा चाहिँ यो गोठमा आएर सर्प बसेको 1.5 महिना भइसक्यो। कहिले चाहिँ हराउँछ, कहिले यहीँ बस्छ, कहिले चाहिँ भित्तातिर चढ्छ, कहिले कुखुरा खोरमाथि चढ्छ। यहाँ दुःख दिइराख्यो भन्ने थाहा पाइसकेपछि अनि प्रहरी चौकी फेदीखोलालाई फोन गरेर त्यहाँबाट मैले पनि जानकारी पाइसकेपछि अहिले सर्प उद्धारकर्ता आर्सन छेत्री पोखराबाट चाहिँ उहाँलाई खबर गरिसकेपछि अनि डिभिजन वन कार्यालय स्याङ्जाबाट पनि दुईजना सरहरू आउनुभएको छ। अब यो सर्पलाई यहाँबाट निकालेर लैजाने तयारी गरिँदैछ र यो सर्प कुन जातको, कतिको विषालु हुन्छ, यसले के के गर्छ, यसले कस्तो खालको व्यवहारहरू प्रदर्शन गर्छ, यो घरमा आएर बस्यो भने हामीले के गर्नुपर्छ, त्यो सबै कुराहरू एकछिनमा हामीले सर्प उद्धारकर्तासँग पनि सोधिनेछ। र उहाँको घरमा चाहिँ अहिले 1.5 महिना भयो न ठ्याक्कै होइन,
जेठका 25 गतेदेखि
जेठ 25 गते भनेपछि आज साउनको 2 गते। यसले अब हानि नोक्सानी केही गरेको छैन, तर यसले चाहिँ दुःख दिइरहेको छ। अब बिहान घरबाट निस्किने बेलामा चाहिँ यहाँ नभए पनि बेलुका आउने बेलामा हुने, दिनभरि हराउने, घाम ताप्न निस्किने त्यस्तो गर्दो रहेछ यसले। अब यसले अति नै दुःख दिने, यो तपाईँले थाहा पाउनु होला नि, एउटा उहाँले नै 1.5 वर्षदेखि एउटै घर बसेको एउटा सर्प तनहुँतिर कता रेस्क्यु गर्नुभएको थियो क्या।
हो हो, त्यो चाहिँ तनहुँमा हो, कुखुराको खोर नजिकै बसेको होला।
तनहुँमा होइन, 1.5 वर्ष कुखुरा खोर नजिक जाँदो रहेछ, कुखुराको अन्डा खाने।
हो, त्यो चाहिँ लमजुङमा हो, लमजुङमा हो।
ए जे होस् त्यही लमजुङ तनहुँ साइडमा कतापट्टि हो, मैले लोकेसन हो उहाँले गएर गर्नुभएको।
हो हो, आर्सनले नै उद्धार गरेको होला। हो,
अब यो पनि 1.5 महिना भनेपछि यो यसै गरेर बस्ने भए त यो त बसेको बसै गर्दो रहेछ क्या। यहीँ आएर अन्डा यहीँ छ।
यसको आहारा छ अन्डा यहीँ, कुखुराको खोर रहेछ, अनि खाने बस्नेलाई चाहिँ एकदम सजिलो भयो क्या यहाँ चाहिँ।
तपाईँहरू पनि अब फेरि घर त्यति चलपल नगर्ने मान्छे हो।
हो, विशेष गरी यो आहाराकै लागि बसे जस्तो लाग्छ मलाई चाहिँ। हेरौँ अन्डा पनि छ कि यसको।
अब नजर राखिराखौँ त्यता। अब सर्प उद्धारकर्ता उहाँ आर्सन छेत्री आइसकेपछि फेरि उहाँलाई देखाइदिएपछि उहाँले के भन्नुहुन्छ यसको बानी व्यवहारका बारेमा। हामी स्याङ्जाली भएको भएर पनि त्यति थाहा छैन नि त सर्पको बारेमा।
हो हो,
यहाँभन्दा पहिला त सर्प आएको थिएन नि त्यसरी। अब बल्ल यो मिडिया अहिले हुनाले पो आएको रहेछ, सर्प रहेछ, यसरी भिडियो बनाउँदै गएपछि होइन।
खाले देखियो भने अनि 1-1.5 वर्ष देखिन आइहाल्यो।
त्यही त, ल ठिक छ, उहाँ आउँदै हुनुहुन्छ, त्यसपछि के हुन्छ अगाडिको तपाईँहरूले चाहिँ सबै भिडियोलाई हेरेर तपाईँको मनमा लागेको कमेन्ट चाहिँ गर्न नबिर्सनु होला। त्यसपछि तपाईँहरूकोतिर कतिको सर्पको बिगबिगी छ पछिल्लो समयमा चाहिँ
1 लिटर त मोर्तल हालिसक्यो।
त्यो सबै कमेन्टमा लेख्न नबिर्सिनु होला है त। ए ल है ल,
आराम छ नि होइन?
आराम हुन्छ नि, ठिक छ।
हजुर
ल एक्लै आउनुभयो कि?
दाइसँग आएको।
ए ल,
किङ कोब्रा होइन, कोब्रा हो।
किङ कोब्रा होइन, कोब्रा मात्रै।
ए हरियो पनि भेटिएछ है त।
यो हरियो अघि ठ्याक्क यता आउनु लागेको, जरेबरबाट बोलाउनु भयो, एउटा होटलमा रहेछ, अनि त्यहाँ लिएर आएको।
ए हर्यौ?
त्यसो हरियो। म त ठाउँ थाहा थिएन, म त अस्तिको ठाउँ हेर्दै आएको, अस्तिको ठाउँ कटेको थाहै पाइनँ।
ए
अनि यहाँ सोध्नलाई रोकेको त यहीँ तल हो भन्नु।
कस्तो ठ्याक्कै परेछ कि फेरि।
ए
ल कहाँनिर हो र भएको अहिले?
यहीँ भित्र गोठमा छ।
यो त भित्र छ होइन, अन्डा रहेछ कि यहाँ त। अनि यो अन्डा खानलाई
उहाँसँग सोध्नुहोस् अब के के सोध्ने, उहाँ आमा हुनुहुन्छ। अब उहाँले नै यो सर्प लैजाने, ढुक्क हुनुहोस्।
अन्डा उकालिसकेको छैन यसले?
छैन छैन, हेरेर बसिरहेको, ओकाल नै देखाइन यहाँ चाहिँ, त्यही भएर
छैन त्यसलाई
जानु त बाहिर, यस्तो म र्याक खोल्छु।
बसिरहेको छ। तपाईँ आफ्नो पहिला इनिसियल काम सक्नुहोस्, त्यसपछि अनि यो गोमन सर्प भनेको र राजगोमन सर्पको फरक के हो भन्नु त?
नेपालमा 3 थरीको गोमन पाउँछ।
हजुर।
दाइ तपाईँले नि गर्नु। नेपालमा 3 थरीको गोमन पाउँछ। एउटालाई स्पेक्टिकल कोब्रा भन्छ, एउटालाई मोनोस्लेट कोब्रा भन्छ, अर्कोलाई किङ कोब्रा भन्छ। अनि स्पेक्टिकल कोब्रा भनेको चाहिँ तराई एरियामा पाउँछ, अनि हाम्रो पहाडी क्षेत्रमा पाउने भनेको चाहिँ यो मोनोस्लेट कोब्रा, यसलाई सेतीनाग भन्छ।
ए
यो किङ कोब्रालाई चाहिँ कालीनाग, अनि अरूलाई चाहिँ दुईवटा अर्को स्पेक्टिकल र यो मोनोस्लेटलाई चाहिँ सेतीनाग। अनि त्यसरी हो होइन। अनि यी हाम्रो तराईतिर पाउनेले चाहिँ एकदमै बढी मान्छेहरूलाई टोकेर मार्छ, तर हाम्रो पहाडमा पाउने अझै बढी रिसालु र विषालु भए पनि अझै लजालु हुन्छ कि, यो चाहिँ एकदमै लजालु हुन्छ।
ए
सकेसम्म मान्छेको वरिपरि आउँदैन। अब यो ठाउँमा अहिले यहाँनिर तराईको कोब्रा भएको भए त ठड्डेर स्वाकी स्वाक गरेर ठड्डिरहेको थियो कि। अनि तर पहाडतिरको चाहिँ सकेसम्म ऊ टाउको लुकाएर बस्छ, न त भाग्न खोज्छ, लुक्न मात्र खोज्छ क्या, त्यस्तो गर्ने हुन्छ। अनि यिनीहरू चाहिँ अब यसलाई चाहिँ अब एउटा ठाउँमा बसिरहेको छ, अनि यो के अरे त्यसलाई चढाउनु गयो, जिस्काउनु गयो, अब यसले झ्याप्प हाम्रो टोक्न सकेन भने चाहिँ केही रेन्जसम्म चाहिँ यसले विष पनि थुक्न सक्छ।
ए अनि भनेपछि त अनि यो 1.5 महिनादेखि यहीँ बसेछ।
अनि यसले चाहिँ विष थुक्ने खालको सर्प पनि हो यो चाहिँ। यो अब मैले स्पेक्टिकल कोब्राहरूमा चाहिँ त्यस्तो थाहा पाएको छैन धेरै टाइमसम्म बसेको भनेर, तर मोनोसेट कोब्रामा चाहिँ एक वर्ष 5-7 महिना, 5-6 महिना, 1 महिना भनेको त नर्मल कुरा हो कि। कसैले फोन गरेर 1 महिनादेखि छ, 15-20 दिनदेखि एउटै घरमा बसिरहेको छ भन्दा बित्तिकै यो मोनोसेट कोब्रा हो भन्ने कुरा थाहा हुन्छ कि।
ए
अस्ति भर्खरै पनि 4-5 दिनदेखि पुतली बजारमा होइन त नि,
ए
पुतली बजारमा माथि हो।
कता पुतली बजारमा त्यहाँनिर पनि 4-5 दिनदेखि बसेछ भन्नुभयो। मैले सर्पको फोटो हेरेको छैन, तर गोमन हो त्यो भनेर भनिदिएँ। अनि त्यसपछि ल आउनु भन्यो, गएँ म, गएर हेर्दाखेरि गोमनै रहेछन भन्दै।
अलि अस्ति तपाईँले पनि एउटा अर्को रेस्क्यु गर्नुभएको थियो लामो समयदेखि बसिरहेको
उता लमजुङको होइन, लमजुङबाट चाहिँ मलाई खबर आएको खासमा त्यो चाहिँ
तनहुतिर।
उता उसको हुन्छ, तर यो अलिकति कच्ची छ कि, त्यही भएर नयाँ भनेको कि मैले खासमा।
यसमा हुन्छ?
हेर्नु त कति पातलो छ यो, यो पातलो छ, यो फोहोर पनि छ। यहाँ अहिले सर्प राख्ने बेलामा ठ्याक्क आँखाले नै हेर्न भ्याउनु पर्छ कि कहाँ यो टाउको छ भनेर। त्यही भएर किराना पसल छ भने किराना पसलमा नयाँ पाउँछ नि बरु।
एउटा नयाँ बोतल अथवा बट्टा दिनु भयो नि भयो।
होइन अट्छ, अट्छ, नअट्ने होइन, नअट्ने होइन, अट्छ, तर अलिक फोहोर छ, कच्ची पनि छ क्या, त्यही भएर हो कि।
बोतल चाहिँ पातलो पातलो भएर
ल्याउनु नि त, त्यो कस्तो हुन्छ नत्र
अनि त्यहाँनिर पनि 1 वर्षदेखि बसिराख्यो। अब यस्तै खालको घर थियो, अनि त्यो घरमा चाहिँ
यहाँ त घर नै भत्काउनु पर्ने जस्तो होइन।
अब त्यो 1 वर्षसम्म बसिसकेको छ, त्यही भएर चाहिँ केही दिन जति बरु वेट गर्नु, त्यो बाहिर डुल्न आएको बेलामा चाहिँ समातौँला भनेर बस्यौँ हामी। 2-3 चोटिसम्म गयौँ, टाढा थियो हाम्रो ठाउँबाट नै, पामेबाट नै माथि डाँडा चढ्नु पर्ने फेरि।
हजुर।
अनि त्यही भएको भएर दुई तिन दिनसम्म, दुई तिनचोटिसम्म गयौँ हामी। जाँदाखेरि सधैँ भित्र छिरिहाल्दो रहेछ। अनि एकचोटि चाहिँ अब अलिकति मात्र त्यो बाहिरपट्टिबाट हल्का भित्र छिरेछ भन्ने कुरा आयो। त्यो भइसकेपछि चाहिँ यही भागमा होला भनेर कोट्याम भनेर अनि हल्का फुल्का कोट्याउनु थालेको, त्यहाँ भेटेन। अझै यतातिर गयो होला, यतातिर गयो होला भनेर कोट्याउँदा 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 घरै भत्काउनु पऱ्यो पुरै।
सही।
अनि त्यस्तो भयो।
ए त्यहाँ चाहिँ कुखुराको खोर रहेछ, अनि कुखुरा खाइराख्दो रहेछ होइन।
कुखुरा खाएको छैन अरे त्यहाँनिर, मुसा खानलाई बस्दो रहेछ।
ए
यो अब यसमा त दुईवटा लेयर हुन्छ नि त, यतापट्टि ढुङ्गा यतापट्टि ढुङ्गा हुन्छ नि त। त्यहाँ हिँड्ने बाटोमा त मुसाको गु कति धेरै, अनि काँचुली कति धेरै, जता भत्कायो नि त्यतै मुसाको गु थोप्लो।
1.5 वर्षदेखि बसिराखेको त होइन।
अनि त्यस्तो एकदमै घरै बनाएको, घर त्यो चारैतिर डुल्न मिल्ने खालको ठाउँ रहेछ त्यसलाई चाहिँ। अनि त्यही भएको भएर नि त्यो लुकिराख्यो। त्यसलाई हामीले यहाँ यति भित्ता भत्काउँदाखेरि पनि त्यहाँ भेटिएन। त्यसपछि अर्को साइड भत्कायौँ, अब भत्किसक्यो त भत्काउँ त भनेर भत्कायो, त्यत्रो घरै भत्काउँदाखेरि पनि त्यो दिन भेटिएन क्या सरको।
अनि यसले चाहिँ यो अन्डा खा जस्तो देखिन्छ, यो अन्डैसँग लैजानुहुन्छ कि अब के?
होइन, यसलाई मैले चलाउनु जिस्काउने गऱ्यो भने यसले भर्खरै ओकाल्छ अन्डा, तर अब यिनीहरूलाई खाइसकेपछि ओकाल्न एकदम गाह्रो हुन्छ, खाना नि गाह्रो हुन्छ।
ए मुख पुरै च्यात्दो रहेछ, अघि पनि ट्राई गर्दै थियो।
त्यही त अब यिनीहरूलाई चाहिँ त्यो ओकाल्ने हो क्या, चलाउनु डिस्टर्ब भयो भने चाहिँ ओकालिदिन्छ यिनीहरूले अन्डा चाहिँ, खाएको कुराहरू चाहिँ।
ए
अब यसलाई लिएर आउँछु अनि तपाईँहरू आफैले देख्नुहुन्छ। त्यही हो,
ठिक छ ल।
छ र आन्टी, यसो हेर्नु नभए म दोकान
सकेसम्म सफा हुन्छ नि नयाँवाला, त्यो भयो भने चाहिँ ढक्कन लाग्ने हुनु पऱ्यो फेरि राम्रो। फिजार्ने भनेको चाहिँ उनीहरूलाई डिस्टर्बै भइहाल्यो भने मात्र हो। अब यसको ठाउँमा तराईको कोब्रा भएको भए चाहिँ ठुङ्दिहाल्थ्यो, अनि तर यसले चाहिँ सकेसम्म ठ्याक्कै हिँड्ने बेलामा तपाईँ नजिक आइदिइहाल्नु भयो भने ठटिन्छ, अनि तपाईँलाई स्वा गरेर वार्निङ दिन्छ बरु।
ए यसको नि भनेपछि त्यो खुबी हुँदो रहेछ विष फ्याँक्ने होइन।
यसको विष फ्याँक्ने खुबी हुन्छ यसको। अब उता
यसले यस्तो अरे के बाबु, टाउको यस्तो अर्छ, ऊ त्यहीँ छ मोबाइलमा
हो गर्छ गर्छ।
हेर्दा हेर्दा अघि फुलेर एकदम ठुलो भएको थियो क्या।
कत्रो थुतुन यस्तो अरे हो।
अब के गर्ने, अब यसलाई बाहिर निकाल्ने?
अब बाहिर निकाल्ने, बाहिर निकालौँ न त, डब्बा आउँदै होला नि त्यति बेलासम्म है।
हुन्छ
त्यसलाई भागो भने
भाग्दैन भाग्दैन।
यहाँ चाहिँ सर्प आउँछ।
भाग्दैन ल।
डेन्जर धेरै खायो। कतिवटा खायो भाइ त्यसले अन्डा?
तिनवटा अन्डा खान्छ नि।
तिनवटा अन्डा खाएर रहेछ क्या, बाहिरै देखेको मलाई।
मैले भने अघि नै भनेको होइन, तिनवटा अन्डा खान्छ भनेर चाहिँ ठ्याक्क देखिन्छ क्या अन्डा खायो भने चाहिँ
रहेछ रहेछ।
ए
ए हिँड्न अब गाह्रो हुन्छ
अलिक गाह्रो हुन्छ यिनीहरूलाई।
यो अन्डा खाइसकेपछि हिँड्न चलबलाउन अलिक गाह्रो हुँदो रहेछ होइन?
खानेकुरा खाएपछि चाहिँ अलि लोसे बनिन्छ कि यिनीहरू। अब यसलाई त कसैले
ठिक छ ल।
आउँदो रहेछ नि सर्प त।
हेर्नु है यहाँ तपाईँले के अरे मोनोसेल्ट कोब्रालाई चाहिँ खासै त्यो उस गर्नु पर्दैन। यसलाई यस्तो गर्ने, डब्बा लिने, टुप्पोमा समात्ने, टाउको भाग छिराइदिने भित्र, अनि यस्तो च्यापिदिने, यसलाई भित्रभित्र धकालिदिनु।
ए भित्रभित्र जान्छ।
टाउको चाहिँ हेरिराख्नुपर्छ फेरि।
ए नाक ऊ त्यो गर्दन मुनि हेर्नु त कस्तो नाक
कता जान्छ भनेर मुख कता गर्छ भनेर है
अब यो अन्डाले गर्दाखेरि अलिकति झ्याउने भयो कि यसलाई।
खोइ।
राख्नलाई है। अन्डा अहिले निकाल्दा जस्तो छैन
आज त
लो जो हामीलाई त्यसरी दुःखै दियो।
अन्डा अलिकति झ्याउने भयो कि यसलाई निकाल्नलाई चाहिँ।
फर्क्यो है।
यस्तो चाहिँ कसैले नगर्नु होला।
त्यही त नि।
सकेसम्म यस्तो गर्न चाहिँ भएन,
कुन उहाँले ल्याउनु भएको
यो अन्डाले गर्दाखेरि झ्याउ भएर मात्रै यस्तो हातले उस गरेको मैले।
होइन भने यति खोल्न चाहिँ हुँदैन।
फाइनल्ली उद्धार भयो ल सर्प।
ल किल्ला दिनु न मलाई है, काँटी किल्ला केही यसो पलसल पार्नको लागि।
अब त ढुक्क हुनुभयो नि, सर्प गयो,
ढुक्क भएँ। अब त सर्प गयो, ढुक्क भयो, गोठा जाने गरम दिन अब त।
अब त जता गयो नि भयो।
ए काटी चाहियो
हजुर काठी चाहियो।
त्यो बन्द।
खै त बाबु यस्तो
तपाईँ फेरि पनि धन्यवाद। अब जे होस् तपाईँ आइराख्नुपर्छ क्या, तपाईँले अब कहिलेकाहीँ असन्तुष्टि व्यक्त गर्नुहुन्छ, तपाईँ त अब एउटा उद्धारकर्ता भइसकेपछि अब हो तपाईँ अहिले
होइन, म त त्यो बुझेरै आएँ नि त अहिले। मलाई त तपाईँहरूसँग भन्दा नि यहाँको मान्छे सिनियर मान्छेसँग रिस उठेको हो कि त्यो को।
यहाँको अलि सम्बन्धित निकायसँग तपाईँ थोरै रुष्ट भए पनि तपाईँलाई चित्त बुझाएनन्, ठिकै छ, तर तपाईँ चाहिँ हामीलाई सहयोग गर्न आउनुभयो।
ठुलो काम गरिदिनु भयो।
के भन्नुहुन्छ उहाँलाई? अब
उहाँलाई धेरै धेरै धन्यवाद छ, हामीलाई यहाँ आएर यति दुःख दिएको सर्प समातेर लैदिनु भयो।
1-1.5 महिना त आत्तिनु भयो नि त।
आत्तियो नि जेठको 25 गते देखेको सर्प अहिलेसम्म गोठा जान सकेकी थिइनँ, डराले त्याइछ कि भन्ने हुन्थ्यो, राति
अनि हजुर काममा जाँदा पनि केही गर्यो कि कसैलाई टोक्यो कि होइन?
त्यही त नि डस्छ कि भन्ने डर हुन्थ्यो, भैँसीलाई पनि डस्छ कि भन्ने डर हुन्थ्यो। आज समातेर लैदिनु भयो, धेरै धेरै धन्यवाद छ।
हजुर
मलाई एकदम के ठुलै काम गरिदिनु भयो उहाँले, एकदम ठुलै
हो, किनकि तपाईँहरू त धेरै लामो समयदेखि 1.5 महिना फाइनली चाहिँ सर्प रेस्क्यु भइसकेको छ। यसलाई अब प्याक गरिसकिएको छ।
यसले धन्न ओकालेन, त्यो राम्रो भयो। अब यसको आहारा नओकालेको झन् हामीलाई नै राम्रो हो कि, किनकि ओकाल्न नि गाह्रो हुन्छ, यसलाई फेरि शिकार गर्न खोज्न हिँड्नुपर्छ होइन। त्यो भइसकेपछि झ्याउ हुन्छ। यसले कुनै धेरै जस्तोले चाहिँ ओकालिदिन्छ, यसलाई त यो अन्डा ठुलो भएर पनि ओकाल्न गाह्रो भयो कि, त्यो भएर ओकालेन कि यसले।
गाह्रो भयो। यतै चलेको
गर्नुहोस् यो
ठुलै रहेछ सर। ल ठिक छ, ल सर्प उद्धार भयो, सकियो ल।
जङ्गल जस्तो ठाउँ, अनि त्यहाँनिर ल छोडिदिन्छु, यो बस्छ राम्रोसँग। यसले चाहिँ झ्याप्प मान्छेलाई टोक्दैन क्या। यिनीहरूलाई अब कहिलेकाहीँ झुक्केर किल्चिहाल्यो भने अलिक डराएको बेलामा यताउति बेलामा मात्रै टोक्ने हो, नत्र यसले झ्याप्प तपाईँको यो ठाउँमा पाउँछ, कति पाउँछ, हाम्रो पोखरामा झन् कति पाउँछ। यो 2-3 वटा ठाउँ छ पोखरामा, त्यो ठाउँबाट फोन आयो भने सधैँ यही सर्प मात्र हुन्छ।
हजुर। ए
अनि तर त्यही ठाउँमा पनि अहिलेसम्म मान्छेलाई कहिले टोकेको रेकर्ड छैन क्या त्यहाँनिर क्या। अनि त्यो भएको भएर यिनीहरू झ्याप्प टोक्दैन। यसको ठाउँमा तराईकोवाला स्पेक्ट्रल कोब्रा भएको भए चाहिँ त्यसले चाहिँ टोक्थ्यो बरु। यिनीहरू चाहिँ लजालु हुन्छ क्या, तर त्योभन्दा बढी उस हो फेरि यो चाहिँ, तर टोक्दैन। तर टोक्दैन फेरि यसले।
अनि सर्प त गर्मीमा मात्रै बस्छ भन्ने टाइपको एउटा सुन्नमा पाइन्छ नि हामीहरूले।
हाम्रो यो
अनि फेरि यो पानी पर्दा जति बेला पनि देखिराख्ने, फेरि यो कोब्रा।
देखिरहेको छ। अनि कोब्रा यो हरियो सर्प, अनि एक दुईवटा सर्प हुन्छ ट्रिङ्केटहरू, अनि त्यो सर्पहरू चाहिँ पानी परेको बेलामा नि निस्किन्छ क्या। अनि धेरै जस्तो मैले धेरै जस्तो विचार गर्दाखेरि चाहिँ कोब्रा, किङ कोब्रा, हरियो सर्पहरू चाहिँ पानी परेको हल्का मधुरो अँध्यारो दिन जस्तो भएको दिनमा चाहिँ धेरै आउँछ। धेरै जस्तो अरू सर्पहरू चाहिँ आउँदैन फोनहरू, यिनीहरूको लागि चाहिँ फोन आउँछ। त्यस्तो हुन्छ।
ठिक छ ल।
किन खै पनि अब यस्तो मौसममा यिनीहरूलाई खाना खान मन लाग्दो रहेछ के हो पनि।
त्यही होला उनीहरूको आफ्नो उयो।
तर यस्तै मौसममा सधैँ निस्किरहेको भेटै हुन्छ कि मैले चाहिँ।
अनि त्यो डब्बा पनि अहिले चाहिँ त्यो सर्पै हो?
यो सर्पै हो, यसलाई चाहिँ हरियो भन्छ।
ए हरियो।
हरियो सर्पलाई अब नेपालमा बरु सबै हाम्रो पोखरा पहाड एरियामा चाहिँ बरु सबैभन्दा बढी मान्छेलाई टोक्ने सर्प भनेको चाहिँ यो र आदो सर्प।
यसले टोक्छ, हर्रे हो।
आँधो आँधो।
किन भन्दाखेरि चाहिँ उनीहरू झाडीमा बस्छ अनि भुइँमा हुन्छ, त्यति बेला हामीले देखिन्न झ्याप्प, अनि किल्चिएपछि अनि त घाँसहरू काट्ने बेलामा चाहिँ टोकिदिन्छ क्या।
यो हर्रे हो के अरे?
हामी अलिक बढी नै क्लोज नजिक जाने भएको भएर चाहिँ बल्ल टोक्ने हो कि यिनीहरूले पनि।
घरका जहाँ जहाँ बियर बसेको घाँस काट्दाखेरि मान्छे काटिदियो।
विशाल हो नि।
बिसालो
यो नि बिखालु हो, यहाँ नि पोहोर परार घाँस काट्दा एक दुईजनालाई टोकेको।
अनि यो पनि छोडिदिने हो।
यो पनि छोडिदिने हो होइन, हामीले केही पनि मार्दैनौँ, सबै घरबाट निकालेर जङ्गलमा लगेर छोडिदिनु।
हुन्छ बाबु, लर छोडिदिनु होला, किन मार्न पर्यो त नि? अब त्यो त नि हुन्छ नि, हुन्छ नि है, लर जङ्गलमा लर छोडिदिनु होला।
अनि मार्ने होइन हो नि, मार्ने होइन नि।
ल,
तपाईँहरूको घरमा कहिलेकाहीँ कहिल्यै पनि हरियो सर्प आयो भने यसलाई कसरी ह्यान्डल गर्ने भनेर म सिकाउँछु है।
हजुर।
सर्प चाहिँ अब यहाँबाट रेस्क्यु गरेर यता स्याङ्जा डिभिजन वन कार्यालयको पनि सरहरू आउनुभएको छ र उद्धारकर्ता आर्सन छेत्रीसहित सर्पलाई चाहिँ यसभित्र हालेर लगिँदैछ। अब कहाँ लगेर छोड्नुहुन्छ?
कति किलो जति होला बाबु यो अन्डा?
उहाँले चाहिँ यो हरियो पनि लिएर आउनुभएको रहेछ।
हो र।
ल,
मुसुल नबनाएर।
तपाईँहरू पनि उहाँसँगै लगेर छोडिदिनुहुन्छ होइन? ल ठिक छ, ल हस्।